इरानभित्र अमेरिकी र इजरायली हमलापछि सुरु भएको द्वन्द्वले खाडी क्षेत्रभरि नै तरंग ल्याएको छ। तेहरानले आफूमाथि हमला भए प्रत्याक्रमण गर्ने बताएको थियो, तर अहिले इजरायलमाथि मात्रै हमला गर्नुको साटो इरानी क्षेप्यास्त्रहरूले दोहादेखि अबुधाबी र दुबई, कुवेतदेखि मानामा र रियादसम्म थर्काएका छन्। युएईले अबुधाबीमा क्षेप्यास्त्रहरूलाई बीचैमा रोकिँदा खसेका टुक्रा टाक्री लागेर एकजनाको ज्यान गएको बताएको छ। कतारले आफूले रकेटहरू खसालिदिएको बताएको छ भने हमला र विस्फोटका विवरणहरू कतिपय खाडी राष्ट्रहरूबाट आइरहेका छन्। यी छरपष्ट गरिएका हमलाहरू होइनन्। खासमा संयुक्त राज्य अमेरिकाका त्यहाँ कम्तीमा 19 स्थानमा सैन्य संरचनाहरू छन्। तीमध्ये 8वटा स्थायी प्रकृतिका रहेका क्षेत्रीय विश्लेषकहरू बताउँछन्। तिनमा Bahrain, Egypt, Iraq, Israel, Jordan, Kuwait, Qatar, Saudi Arabia, Syria र संयुक्त अरब एमिरेट्स लगायत पर्दछन्। कतारको अल उदेइद राजधानी दोहा नजिक पर्दछ र त्यो मध्यपूर्वमा सबैभन्दा ठूलो अमेरिकी हवाई अखडा हो। त्यहाँ हजारौं अमेरिकी सैनिकहरू बस्छन् र त्यो अमेरिकी सेन्ट्रल कमान्डको फरवर्ड हेडक्वार्टर पनि हो। खाडी, लाल सागर र अरेबियन सागरको गस्ती गर्ने अमेरिकी नौसेनाको फिफ्थ फ्लिट बहरेनमा छ। तेहरानले बारम्बार चेतावनी दिँदै भनेको थियो, अमेरिकी हमला जारी रहेमा त्यस क्षेत्रमा रहेका हरेक अमेरिकी अखडा स्वतः जायज निशाना बन्नेछन्, ती जुनसुकै देशमा रहेका भए पनि। युएईले इरानी हमलालाई खतरनाक आक्रमण भन्दै जवाफी कारवाही गर्ने आफ्नो अधिकार कायम छ भनेको छ। त्यसपछि उब्जने प्रश्न भनेको अब अगाडि के हुन्छ भन्ने नै हो।